यो मेडिसिनको स्टोरेजको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। हामीले सही तरिकाले औषधिहरू स्टोरेज गर्न सकेनौँ, चाहे त्यो मेडिकलमा चाहे घरमा होस्, सकेनौँ भने त्यसको आफ्नो इफिकेसी जुन औषधिले काम गर्ने क्षमता हुन्छ त्यो घट्दै जान्छ। जस्तै अब हामीले चिसो ठाउँमा राख्ने औषधिहरू, प्रायःजसो औषधिहरू हामीले चाहिँ बच्चाको पहुँचबाट टाढा राख्नु पर्यो घरमा राख्दाखेरि। र अर्को कुरा डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा राख्नु पर्यो। अनि चिसो भन्नाले फ्रिजमै राख्नुपर्ने छ, जस्तो इन्सुलिन जस्तो औषधिहरू चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। इन्सुलिन बाहेक अरू औषधिहरू प्रायः फ्रिजमा राख्नु पर्दैन। ट्याब्लेट क्याप्सुलहरू अथवा सिरपहरू, सस्पेन्सन, तिनीहरूलाई चाहिँ हामीले चिसो भन्नाले पानी नभएको ठाउँमा, त्यो ओसेप पनि हुनु भएन, त्यस्तो ठाउँमा राख्नु पर्यो, सुरक्षित ठाउँमा राख्नु पर्यो। र अर्को कुरा जुन छ औषधि स्टोरेज गर्दाखेरि जस्तो लामो कति समयसम्म खाने, एउटा सिसी लिएर आयौँ हामीले, कुनै सिरप लिएर आयौँ अथवा आइड्रपहरू हामीले चाहिँ लगायौँ अनि केही रोग सन्चो हुन्छ, अनि कति समयसम्म त्यसको एक्सपायरी डेट रहँदासम्म हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा जिज्ञासा पनि हुन्छ। र यसमा चाहिँ एकचोटि यो आइड्रप खोलिसकेपछि एक महिनाभित्रमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीले एक्सपायरी डेट हुँदाहुँदै पनि प्रयोग गर्न सकिँदैन। आइड्रप, इयर ड्रप हो। त्यस्तै सिरपमा पनि त्यही छ, हामीले एकचोटि बिर्को खोलिसकेपछि एक महिनाभित्र प्रयोग गरिसक्नु पर्यो। यदि फेरि पनि त्यो एक्सपायरी डेट छ, हामीले खायौँ भनेपछि त्यसमा अरू चाहिँ त्यसमा बाहिरको इन्भाइरोमेन्टको कीटाणुहरू अथवा बाहिरको त्यो हाम्रो चाहिँ प्रदूषित हावाभित्र गएर त्यसले कन्टामिनेट गरिसकेको हुन्छ। त्यस कारणले त्यो चिज चाहिँ हामीले खानु भएन, त्यो लिमिटेसन हुन्छ। अब ट्याब्लेट क्याप्सुलमा त्यो खासै समस्या आउँदैन, हामीले चाहिँ किनभने छुट्टा छुट्टै नै प्याकिङ गरेको हुन्छ, छुट्टा छुट्टै खाइरहेका हुन्छौँ। अनि सिरपहरूमा अनि लिक्विड आइटमहरूमा बढी यो समस्या देखिन्छ त्यो चाहिँ। अनि सिरपको पनि तपाईँले खाने तरिकाको विषयमा पनि मैले केही कुरा जोड्न खोजेँ। जस्तो सिरपमा पनि तपाईँले हल्लाएर पहिला चाहिँ खानुभन्दा पहिला त्यो बोतल चाहिँ राम्रोसँग सेक गर्नुपर्छ, हल्लाउनुपर्छ भन्ने कुरा छ, त्यो पनि बिर्सिनु भएन। यदि त्यो हामीले गरेनौँ भने पनि तपाईँको के हुने भयो भन्दाखेरि तल औषधिहरू तल जमिरहेको हुन्छ, हामीले माथिको त्यो पानी मात्रै खाइरहेको हुन्छौँ जसले काम गर्दैन होइन। त्यसरी पनि ल डक्टर साहबले औषधि लेख्नु दिनुभयो अथवा चाहिँ यहाँबाट औषधि लिएर आएको सन्चो भएन भन्ने खालको कुरा पनि आउँछ। त्यस कारणले अब राम्रोसँग राख्नु पर्यो। अनि त्यसपछि चाहिँ अब कुन तरिकाले खाने हो त्यो भने अनुसारले खानु पर्यो, कति खाने हो त्यो अनुसारले चाहिँ गर्नुपर्छ। र स्टोरेजको विषयमा चाहिँ एकदमै केयरफुल भएर यो घाम नपर्ने ठाउँमा एउटा कुरा फर्स्ट कुरा भनेको, अर्को कुरा बच्चाको पहुँचबाट अलि टाढा राख्नु पर्यो। उसले फेरि कहिलेकाहीँ खाइदियो भने चाहिँ मिस्यो, त्यो ओभरडोज हुनसक्छ। र एक्सपायरी डेट हुँदाहुँदै पनि त्यो औषधि यदि खोलेको एक महिनाभन्दा धेरै लामो समय भइसकेपछि त्यो पनि प्रयोग गर्नु भएन।